हेलो एभ्रिवान, मलाई एकजना भाइको एउटा क्वेसन आएको थियो जुन स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईहरुले। एउटा फेरि यो मेन्सुरेसनबाट क्वेसन छ हैन, यो फेरि म सल्भ गर्छु। यहाँ के दिएको छ भने यो क्वेसनमा है त एउटा ट्याङ्की दिएको छ क्या, एउटा ट्याङ्क दिएको छ, रेक्टेङ्गुलर ट्याङ्क है। यो रेक्टेङ्गुलर ट्याङ्कमा के हाल्नु पर्ने छ? पानी हाल्नु पर्ने छ। अब त्यहाँ क्वेसन छ के भने यसको लेन्थ छ 2 मिटर, यसको चौडाइ छ कति 1.5 मिटर, ब्रेथ हाइट कति छ 1 मिटर छ क्या। अब यसरी हामीलाई डाइमेन्सन दियो 2, 1.5 र 1 मिटरको। अब हाम्रो काम के हो अरे भन्दा यो ट्याङ्कीको भित्रपट्टि हामीले के गर्नु पर्यो, रङ लाउनु पर्ने भयो क्या, पेन्ट गर्नुपर्ने भयो। हामीलाई क्वेसनमा के छ भने 1 मिटर स्क्वायर पेन्ट गर्नको लागि 100 रुपियाँ लाग्छ भनेको छ हाम्रो क्वेसनमा, क्वेसन नम्बर एमा। अब हाम्रो काम के हो भने भित्रपट्टिको एरिया कति छ निकाल्नु पर्यो होइन त। भित्रपट्टिको एरिया थाहा भएपछि हाम्रो टोटल कस्ट निस्किन्छ। सेकेन्ड नम्बरमा के छ भने बी नम्बरमा दुईटा फ्यामिली छ युज गर्ने है, पानी युज गर्ने दुईटा फ्यामिली छ। अब उनीहरूले त पानी चलाउँछन् तर पैसा चाहिँ के तिर्छन्, आधी आधी तिर्छन् भनेर क्वेसन छ। यसको सोलुसन गरौँ हामी है। सुरुमा त लेखौँ हामी गिभन है। गिभनमा के छ भने लेन्थ एल इक्वल्स टु कति छ 2 मिटर छ, ब्रेथ कति छ बी is equal to छ 1.5 मिटर छ, and its height H is equal to कति छ 1 मिटर छ है त। अब भित्रपट्टि रङ लाउँदाखेरि कतिवटा वाल भेट्छ, हामीले एउटा कोठा सम्झ्यौँ क्या, हामी बस्ने कोठा, हामी सुत्ने कोठा है त। अब त्यो बस्ने कोठामा के हुन्छ, भित्रपट्टिको चारवटा वाल सम्झिनु, ठ्याक्कै पानी ट्याङ्की पनि त्यस्तै हो होइन त, रेक्टेङ्गुलर भएपछि त। अब के छ, चारवटा वालमा के गर्नुपर्छ, पेन्ट लाउनुपर्छ। अनि हाम्रो ग्राउन्ड पनि त हुन्छ है, ग्राउन्ड पनि हुन्छ, ग्राउन्ड पनि इनर सर्फेस नै पर्यो है त। त्यसो भए हामीले के गर्नु पर्यो भने चारवटा वाल र हाम्रो फ्लोरमा है त के गर्नुपर्छ, पेन्ट लाउनुपर्छ। भनेपछि त हाम्रो एरियामा के के एड गर्नुपर्ने भयो, एरिया अफ फोर वाल्स र एउटा के को ग्राउन्डको एरिया हामीले एड गर्नुपर्ने भयो। हो यसरी हामीले अलिकति लोजिकल हुन सिक्नुपर्छ है त। भित्रपट्टिको सर्फेस कुन कुन पर्यो, माथि त खाली छ होइन त, चारवटा वाल र एउटा ग्राउन्ड। ल अब we know of four walls है त, यसलाई मैले लेख्दै A1 लेख्दै मैले अहिलेको लागि के हुन्छ 2 के हुन्छ, एउटा एलएच हुन्छ प्लस अर्को के हुन्छ बीएच हुन्छ है। दुईटा एलएच र दुईटा बीएच जोड्नु पर्यो हैन। अब भ्यालु पुट गरिदिउँ हामी, एल कति छ 2 छ, एच कति छ 1 प्लस बी 1.5 इन्टु एच कति छ 1 छ है। अब यो कति हुन्छ भने 2 2 प्लस 1 पोइन्ट कति भयो 5 भयो, 2 इन्टु 3 पोइन्ट कति भयो 5 भयो, it is equal to कति 7 मिटर स्क्वायर आयो हाम्रो के एरिया अफ फोर वाल्स। अब हाम्रो काम के हो, एरिया अफ ग्राउन्ड निकाल्ने है त। अब एरिया अफ फ्लोर कति हुने भयो, यसलाई मैले A2 लेखिदिएँ। एरिया अफ फ्लोर हुने भयो 2 इन्टु 1.5 है त। के छ ए फ्लोरमा के छ, लेन्थ छ अनि ब्रेथ मात्रै छ क्या, 2 इन्टु 1.5 लेन्थ इन्टु ब्रेथ हाम्रो कति भयो भने it is equal to 3 meter square हुने भयो क्या, 2 इन्टु 1.5 गर्दा। अब total area of inner surface, भित्रपट्टिको सर्फेसको टोटल एरिया कति भयो, total area is equal to 7 plus 3 हुने भयो है त। It is equal to 10 meter square आयो क्या। अब total cost of colouring, total cost of colouring कति आउने भयो भने 1 मिटर स्क्वायरको पैसा कति 100 रुपियाँ भनेपछि 10 मिटर स्क्वायरको पैसा कति लाग्ने भयो, 10 इन्टु 100 लाग्ने भयो क्या। It is कति 1000 रुपिज, कति 1000 रुपियाँ लाग्ने रहेछ भित्रपट्टिको सर्फेसको के गर्दा, पेन्ट गर्दा। क्वेसन नम्बर बीले के भन्दैछ भने यो त रेक्टेङ्गुलर ट्याङ्क हो, रेक्टेङ्गुलर कुनै पनि एउटा ट्याङ्क छ भने है, रेक्टेङ्गुलर सर्फेस छ भने के त्यसको भोल्युम निकाल्ने फर्मुला के हो, L into B into H हो। हामीले किन भोल्युम निकाल्ने भने क्वेसनमा के भन्दैछ भने 50 पैसा पर लिटर भन्दैछ क्या। यो लिटर भनेको के हो, लिटर भनेको त भोल्युम हो। हामीलाई के थाहा छ भने 1 मिटर क्युब भोल्युममा कति हुन्छ, 1000 लिटर अट्छ क्या। अब हाम्रो काम के रहेछ भन्दाखेरि यो ट्याङ्कको के निकाल्ने, भोल्युम निकाल्ने। Here question number be को लागि भोल्युम अफ ट्याङ्क है कति हुन्छ, ट्याङ्कको volume V is equal to L into B into H हुन्छ। रेक्टेङ्गुलर ट्याङ्कको भोल्युम निकाल्ने formula it is 2 into 1.5 into कति भयो 1 भयो। So it would be 3 meter cube. हाम्रो कति आउने भयो, 3 मिटर क्युब आउने भयो हाम्रो भोल्युम। अब 1 मिटर क्युबमा 1000 लिटर हुन्छ भने 3 मिटर क्युबमा कति लिटर हुन्छ, it would be 3 into 1000 liter, it is equal to 3000 liter भयो है त। अब 1 लिटरको पैसा कति छ, 50 पैसा छ भनेपछि टोटल कस्ट कति हुने भयो, टोटल कस्ट हुने भयो 3000 इन्टु कति 50, it is 15 1 2 3 4 है, यति पैसा हुने भयो। भनेपछि कति रुपिज हुने भयो? 1500 रुपियाँ हुने भयो क्या है। अब हाम्रो जुन छ क्वेसनले के भन्दैछ भने यो त टोटल कस्ट हो 1500 रुपिज है त। तर हाम्रो त यो दुईटा फ्यामिलीले चलाउँदैछ, एउटा फ्यामिलीलाई कति पैसा पर्यो है, कति 750 रुपिज पर्यो। टोटल कस्ट 1500 हो भने एउटा फ्यामिलीले कति तिर्छ? 750 रुपियाँ तिर्छ। So cost for one family है it is equal to 1500 divide by कति 2 रुपिज कति तिर्ने भयो 750 है त। सो यसरी हामी सल्भ गर्छौँ है त। एकदमै लोजिकल भएर एकदम आरामले क्वेसन बुझेर सल्भ गर्नु होला। All the best for your examination.